2015 सालको महाभूकम्पबाट नतङ्ग्रिँदै हामी तङ्ग्रिसकेको थिएन धेरै तरिकाले। अब विचार गर्दा धेरै कुराहरू बनिसकेको जस्तो लाग्छ, तर मान्छेको जीवनमा धेरै ठुलो असर पारेको थियो। त्यो असरलाई न्यूनीकरण गर्दै जाँदा फेरि 5 वर्ष नपुग्दै यो कोरोनाको महामारी खेप्नु पर्यो, नेपाल मात्रै होइन सारा विश्वले। यस्तो अवस्थामा जब सरकारद्वारा विशेष गरिकन यो लकडाउनको सुरुवातको चरणमा धेरै मानिसहरू एकदम असहज भइरहेका थिए र त्यसको 2 हप्ता 3 हप्ता नबित्दै धेरै मानिसहरूलाई सकस बनायो। दिनदिनै कमाइ गरेर खानेहरू अनि अपाङ्गहरू, वृद्धहरू, एकल महिला, टुहुरा टुहुरी, साना नानीहरू, वृद्ध वृद्धा एकदमै गाह्रो अवस्था हामीले देख्यौँ। घुम्दै जाँदाखेरि नजिकै हामीले त्यस्तो एउटा झुन्ड देख्यौँ जहाँ चाहिँ ठेला गाडामा तरकारी बेचेर केरा बेचेर खानेहरू एकदमै अप्ठ्यारो परिस्थितिमा पर्यो। त्यति बेला सरकारले कुनै प्रकारको विशेष त्यो प्रकारको जारी गरेको थिएन सूचना। यस कारणले हामी आफै नै मिलेर 40 परिवारलाई त्यहाँको स्थानीय व्यक्तिहरू, सरकारका स्थानीय सरकारका मानिस र त्यसपछि जावलाखेलको त्यहाँ परिसरका व्यक्तिहरूसँग सल्लाह गरेर हामीले तुरन्तै हाम्रो रेस्पोन्स गऱ्यौँ। त्यसपछिको 2 हप्तापछि झन् एकदम गाह्रो हुँदै गयो र हामीले थाहा छ, हामीलाई एकदमै गाह्रो अवस्था देख्दाखेरि सरकारले बल्ल त्यति बेला हामीलाई सूचना जारी गर्यो स्थानीय सरकार मार्फत राहत बाँड्नको निम्ति। म व्यक्तिगत रूपले संलग्न भएको 12वटा संस्थाहरू छन् यहाँ हाम्रो ललितपुर वरिपरि र त्यस्तै एनसिआरएस अनि क्रिस्चियन संस्थाहरू एनसिएफ, एनसिएस र नन एनसिएस, नन एनसिएफ अनि महासङ्घका चर्चहरू जो जो छ सबैसँग मिलेर हामीले बाँड्ने काम गऱ्यौँ। र यसमा चाहिँ विशेष गरिकन म धन्यवाद दिन्छु एनसिएस र एनसिएफका पदाधिकारीहरू जसले हामीलाई ट्रस्ट गर्नुभयो र हामीले बाँडेकोमा उत्साह दिनुभयो र यसरी क्रिस्चियन एनसिआरएस, डिडिआरसी अनि एनसिएफ, एनसिएस र सबै स्थानीय मण्डली र अरू क्रिस्चियन सङ्घ संस्थाहरू सबै मिलेर हामीले दसौँ हजार मानिसहरूको घरमा राहत पुर्याउने काम गर्न सक्यौँ स्थानीय सरकार मार्फत। त्यति मात्र होइन, मेरो आफ्नै मण्डली पनि हामी स्थानीय सरकारलाई अनि रकम पनि हामीले उपलब्ध गरायौँ 2 ठाउँमा। अनि त्यसबाट पनि सरकारलाई धेरै भनौँ न त्यसमा हामीलाई धेरै उहाँहरूले सराहना गर्नुभएको हामीलाई थाहा छ। त्यो बाहेक विभिन्न हेल्थ प्रोजेक्टका हेल्थका सम्बन्धमा काम गर्नेहरू, स्थानीय सरकारहरू रुकुमदेखि लिएर सबै ठाउँहरूमा हामीले पिपिई अनि त्यसपछि आइसोलेसन बेड्सहरू, मास्कहरू, सेनिटाइजर, थर्मल गन्स, ग्लोभ्स अनि पिउने पानी, हात धुने पानी अनि अहिले चाहिँ हामी ललितपुरको सामाजिक सेवा अन्तर्गत हामीले त्यहाँको अध्यक्षसँग मिलेर सस्टेनेबल प्रोग्राममा प्रत्यक्ष संलग्न भएर काम गर्ने जमर्को र योजनाहरू हामी गर्दैछौँ। र अब यसको प्रभावको कुराहरू गर्दाखेरि अब हामीले के गर्न सक्छौँ त सरकारसँग मिलेर अबको दिनपछि चाहिँ के हुन्छ त? अब यो राहत चाहिँ कतिसम्म बाँड्ने भन्ने कुराहरू पनि एउटा प्रश्न छ। र अहिले हामी चाहिँ विशेष गरी अपाङ्ग वृद्ध वृद्धा एकदमै अशक्तहरू र एकल महिला टुराटुरीहरूलाई सरकारले नै जिम्मा लिने कुरा गरेको छ। अनि त्यहाँ फोन गर्नु भनेर 104 मा त्यो पनि सूचना आएको छ। र हामी ती मानिसहरूलाई आवश्यकतामा परेकोहरूलाई हामी निश्चय नै सहायता गर्नेछौँ सरकारसँग मिलेर, यदि सरकार, स्थानीय सरकारले त्यो माग गरेमा। अनि दोस्रो कुरो चाहिँ अब हामीले गर्ने क्रिस्चियन रेस्पोन्स चाहिँ के हो त अबको दिनपछि भन्ने कुरा धेरै ठुलो चुनौती छ। अनि एउटा चुनौती चाहिँ के हो त भन्दाखेरि यो कोभिड-19 ले पारेको प्रभावको छाप चाहिँ नेपालभरि मात्र होइन, संसारभरि यसले चाहिँ शारीरिक र मानसिक रोग उत्पन्न गराएको छ। सरकारको डाटा तपाईँले देख्नुभयो भने 16% भन्दा बढी पहिलाको वर्षहरूभन्दा अहिले आत्महत्याको रेटहरू बढ्दै गएको छ। अस्ति मात्रै एकै दिन हैन कतिजना मरेको तपाईँले समाचार सुन्नुभयो होला, एउटा दुईटा तिनटा मात्रै होइन। अनि अब संसारको हालत हो भने विश्वमा 25% भन्दा बढी मेन्टल हेल्थ समस्याहरू आइसकेको छ। अब यस्तो अवस्थामा हामीले विभिन्न सङ्घ संस्था र सरकारको अङ्गहरूसँग मिलेर सम्बन्धित निकायसँग र अस्पतालहरूसँग परामर्श दिने व्यक्ति डाक्टरहरूसँग मिलेर हाम्रो मण्डली र मण्डलीका वरिपरिका सबै मानिसहरू, समाजको मानिसहरूलाई हामीले कसरी सहायता गर्न सक्छौँ भन्ने कुरा हामीले अब तयार हुनुपर्छ। मण्डली यो तपाईँ तयार हुनुहुन्न भने त यो एकदम ठुलो प्रभाव पार्छ तपाईँको मण्डलीलाई अनि तपाईँको समाजलाई। अनि हामी कति अवेर छौँ यो कुरामा, म एकदम यो कुरा बाँड्दाखेरि धेरैले सिरियसमा लिएको छ जस्तो लाग्दैन। यसकारण हामीले शब्द पनि चयन गर्नुपर्छ जुन चाहिँ मण्डलीलाई स्वीकार्य र समाजलाई पनि पाची हुने किसिमको। अनि यसकारण यसलाई मेन्टल हेल्थलाई चाहिँ अब दिमागी रोग अथवा मनोरोग अनि यस्तो शब्दहरू नगरिकन हामीले शारीरिक मनोरोग भनेर भन्नुपर्छ। किनकि कोभिड-19 ले दुई तरिकाले हामीलाई असर पारेको छ, एउटा शरीरमा हैन, शरीरभित्रबाट अनि अर्को चाहिँ बाहिरबाट। भित्रबाट प्रभाव पार्ने कुराहरू चाहिँ तपाईँलाई थाहा छ, तपाईँको शरीर जब बन्द कोठामा यत्रो दिन बस्नुभयो, चिन्ता फिक्री डर, भोलि के हुन्छ, खानेकुराको डर, इकोनोमिक तपाईँको आर्थिक त्यस्तो प्रकारको कुनै प्रकारको स्टेबल नभएको अवस्थामा त्यसको डर, परिवारको डर, फिक्री, स्ट्रेसहरू धेरै बढिरहेको छ, एङ्जाइटी। अनि यस कारणले यो रोगहरू चाहिँ हामी भित्रबाट उत्पन्न हुन्छ, शरीरको कारण, शरीरबाट। अनि शरीरमा कमजोरी आउँछ, विभिन्न रोगहरू आउँछ अनि मनोरोग हुने सम्भावना छ। बाहिरबाट आउने कुरो चाहिँ कोभिड-19 नै हो हैन। बाहिरबाट यो आएको यसलाई चाहिँ हामी ट्रमा भन्छौँ। अनि यो ट्रमालाई ह्यान्डल गर्ने कुराहरूमा अब मण्डली चाहिँ कति सक्षम छ, आफ्नै मण्डलीभित्रको सदस्यहरूलाई कसरी केयर गर्न सक्छ। अब यहाँ चाहिँ जवानहरूको भूमिका एकदमै आवश्यक छ। मण्डलीले जवानहरूलाई त्यति उ गरेको छैन, खालि गाउने बजाउने यताउता गर्नमा मात्र हामीले उनीहरूलाई धेरै प्रयोग गरेका छौँ। तर अब यो मेन्टल हेल्थको सम्बन्धमा हामीले एकदमै याद गर्नुपर्ने कुराहरू छ। अनि दोस्रो कुरा चाहिँ अर्को इफेक्ट चाहिँ इकोनोमिकमा छ, आर्थिकमा। अब हामी अब अघि साथीहरूले भने जस्तै आर्थिक रूपमा देश तहस नहस भएको छ, सारा विश्व नै। अनि हाम्रो उन्नति पनि धेरै कम हुनेछ र धेरै कामहरू खोसिएको अवस्था छ, कामविहीन भएका छन्, उद्योग धन्दा र अरू सबै आर्थिक सेक्टरहरू एकदमै शिथिल भएको अवस्थामा छ। यसकारणले अब हामीलाई आर्थिक सङ्कष्ट छ। यसकारण हामी प्रत्येक मण्डलीले चाहिँ अब सस्टेनेबल इकोनोमीको लागि प्रोग्रामहरू क्रिएट गरेर बढी से बढी मानिसहरूलाई त्यसमा संलग्न गराउनु धेरै आवश्यक छ। यसै कारणले ललितपुरको यो सामाजिक र त्यो विकासको सम्बन्धमा कुरा गर्दाखेरि अध्यक्षज्यूसँग हामीले वडा नम्बर 24बाट यो सस्टेनेबल प्रोग्रामको निम्ति सहकार्य गर्न हामी इच्छुक छौँ। यस कारणले अब यो मण्डलीभित्र पनि अब हामीले त्यो गर्नु पर्यो। अनि हरेकलाई सिपदेखि लिएर यो इन्कम जेनेरेटिङ प्रोग्रामहरूमा संलग्न गराउनु पर्छ जस्तो लाग्छ। अनि खेतीमा चाहिँ धेरै जोड दिनु पर्यो। अनि कौशी खेतीदेखि लिएर करेसाबारी अनि अलिकति पनि जग्गा जमिन छ भने उत्पादनको लागि हामी काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को तेस्रो चुनौती भनेको मिडिया। मिडियाले चाहिँ अब चर्चको मिसन चाहिँ एकदमै प्याराडाइम सिफ्ट भएको छ। अब हामी मिसनको काममा मण्डलीले अब त्यस्तो प्रत्यक्ष काम गर्न सक्दैन र यसमा चाहिँ मिडियाको धेरै भूमिका छ। अहिले तपाईँलाई धेरै सामाजिक सञ्जालहरू छ, त्यसमा एकदमै पोजिटिभ सन्देशहरू दिएर हैन, हेल्थको कुराहरूदेखि लिएर यसलाई कसरी रोकथाम गर्न सक्छ, अनि त्यस्तै आर्थिक विकास कसरी गर्न सक्छ, प्रत्येक व्यक्तिहरू कसरी सस्टेन हुने भन्ने कुरामा हामीले जोड दिएर तपाईँले यो मिडियालाई चाहिँ प्रयोग गर्नुपर्छ। पत्रकारदेखि लिएर अहिलेको जवानहरूले चाहिँ यसलाई चाहिँ विशेष गरिकन प्रयोग गर्नुपर्छ। र मण्डलीको पनि अब सङ्गतिमा पनि यो स्वरूपै फरक भइसकेको छ। हामी जुमहरू चलाउँदैछौँ अहिले धेरैले हैन। अब यो कति दिनसम्म चल्छ, मलाई लाग्छ अबको केही 2 वर्षसम्म पनि हामी पहिलाको जस्तै नर्मल अवस्थामा आउन सक्दैनौँ। यो चाहिँ धेरै वैज्ञानिकहरूले प्रेडिक्ट गरिसकेको छ र यस कारणले अबको संसार चाहिँ पहिलाको अवस्थामा आउनलाई धेरै वर्ष लाग्छ। यस कारणले अब हामीले यो कुरामा पनि धेरै सोच्नुपर्नेछ। त्यसकारण अब हामीले यी सबै कुराको लागि विचार गर्दै स्थानीय सरकार र केन्द्रीय सरकारलाई हामीले कसरी चाहिँ सहायता गर्न सक्छौँ। हामी माग्ने मानिसहरू होइनौँ, हामी परमेश्वरमा भरोसा गर्ने मान्छेहरू। एकदमै अप्ठ्यारो र विषम परिस्थितिमा पनि पावलले भने जस्तै म जुनसुकै परिस्थितिमा पनि म घट्न पनि जान्दछु, म बढ्न पनि जान्दछु। आवश्यकतामा होस् अथवा प्रशस्ततामा होस्, मैले यो कुरामा जिउनलाई मैले आफूलाई सन्तुलन राख्न सिकेको छु भनेको छ। यसकारण हामीले आफैलाई, आफ्नो परिवारलाई, मण्डलीलाई कसरी समन्वय गर्ने, एडजस्ट गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ। अनि यस कारणले यो परिस्थितिको लागि परमेश्वरलाई धन्यवाद दिने, धेरै गनगन गर्ने कुराहरू छैन, तर यसलाई चाहिँ हामीले कसरी चाहिँ लिने मौकाहरू परमेश्वरले दिनुभएको छ। सेवाको मौकाहरू, पहिला यस्तो मौकाहरू थिएन। अहिले स्थानीय सरकारदेखि लिएर सबै ठाउँका होइन स्थानीय मानिसहरूले, समाजले क्रिस्चियनहरूको सेवालाई आशा गरिरहेको छ। र हामी निस्वार्थ प्रकारले हैन जथाभावी सुसमाचार सुनाउने, क्रिस्चियन बनाउने भन्ने हिसाबले होइन, अहिले सेवा पुर्याउने, सेवा पुर्याउने, सेवा पुर्याउने, अरू सबै कुरा बाँकी कुरा परमेश्वरको हातमा राख्ने। यसकारण हामीसँग छैन नभन्ने, तर भएको कुराबाट हामीले बाँडचुँड गर्न सक्यौँ भने यो देशको लागि हामी धेरै सहायक सिद्ध हुन सक्छौँ स्थानीय सरकारलाई सहायता गरेर। यसकारण दाजुभाइ दिदीबहिनीहरू, मेरो चाहिँ अनुरोध चाहिँ के छ भने यो मेन्टल हेल्थ र तपाईँको सस्टेनेबल इकोनोमिकको लागि विशेष मध्यनजर राखेर तपाईँहरूको प्रोग्राम, आगामी प्रोग्रामहरू र तपाईँ एक्टिभिटीहरू यसैमा फोकस गर्नुहोस्। आफू र समाजको निम्ति चाहिँ तपाईँ चाहिँ एउटा सेवकको भूमिका निर्वाह गर्नलाई मण्डली चाहिँ तयार होस् भन्ने मेरो अनुरोध छ। धन्यवाद।